सम्पूर्ण साथीहरुमा नमस्कार, म रम्भा कुँवर। आज मैले आँपको रेसिपी, अचारको रेसिपी लिएर आएकी छु। अब सर्वप्रथम आँपको अचार बनाउनको लागि आँप हामीले टिपेर ल्यायौँ अथवा किनेर ल्यायौँ, त्यसलाई सफासित धोयौँ, काट्यौँ, पुछ्यौँ हैन। त्यसपछि त्यसलाई त्यो अचारलाई नुन र बेसारले हामीले मल्यौँ, एकदमै मलेर राम्रोसित नाङ्लोमा सुकाएका छौँ, घाममा हेर्न सक्नुहुनेछ भिडियो। त्यसपछि हामीले साइडमा मुरब्बाको निम्ति पनि थोरै अलिकति बोक्रा तासेर आँप सुकाएका छौँ, हेर्न सक्नुहुन्छ। त्यसको पछि रेसिपी ल्याउनेछु मैले। यहाँ नाङ्लोमा मजाले 2 दिनसम्म मैले सुकाएँ।
अब हामी आँपको अचारमा चाहिने सामग्रीहरू, मसलाहरूतर्फ हामी गइराखेका छौँ। यसमा मसला एड गर्ने खुर्सानीको धुलो, बेसार, अनि तपाईले नुन, अनि ज्वानो, मुग्रिलो, अनि सौँफ, बडा सौँफ हैन, त्यसपछि धनियाँ, मेथीलाई भुटेर मजाले भुटेर अनि थोरै तोरीलाई पनि भुटेर यसमा पिसेर मसला एड गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि हाम्रो अचार अब तोरीको तेल हालेर मसक्क हामीले तोरीको तेल एड गरिराखेका छौँ। अब तोरीको तेल हालेर, यो सर्स्युको तेल हो साथीहरू, प्योर तेल हुनुपर्छ। आँपको अचारलाई राम्रोसित सजाउने नै, सजिने नै अचार तेलले हो। तेलले बिग्रिँदैन, वर्षौँ वर्षसम्म हाम्रो अचार रहिराख्छ। यस कारणले गर्दा अब त्यसपछि सबै सामग्री हालेको आँपको अचारलाई हामीले मस्ती मिचेर चाहिँ नि राख्नुपर्छ साथीहरू। नुन, तेल, बेसार, हर्दी सबै मसला हामीले एड गऱ्यौँ। अब यसमा चाहिँ नि हामी अब डब्बा, सफा डब्बामा हामीले राखिराखेका छौँ, हेर्न सक्नुहुन्छ। सफा पन्युले हामीले चाहिँ नि त्यसको पन्युको सहायताले हालेछौँ। पछिबाट अलिकति हातले थिच्दिन पनि मिल्छ आँपलाई। अन्तिममा डब्बामा भरिराखेका छौँ। सुक्खा डब्बा, सफा डब्बा हुनुपर्छ। त्यसरी हल्का, धेरै नथिच्ने, प्याच्यात्त पानी आउँछ थोरै। यसमा चाहिँ नि पछि चाहिँ नि सुकिसकेर अलिकति घट्छ, त्यसपछि फेरि तोरीको तेल हालेर मजाले यसलाई चाहिँ नि भिज्ने गरेर राख्नुपर्छ। अब यो सानो डिब्बामा पनि मैले एड गर्दैछु, तेल एड गरेँ। अचारतिर तेल लागेको डिब्बामा अब अचार एड गर्दैछु, राख्दैछु साथीहरू। सबै सामान एड गरिसकेको छु। तपाईहरूलाई मनपर्छ भने यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि लेखिदिनु होला। धन्यवाद, नमस्कार।